Welcome. यो भिडियोमा हामी AMD कम्पनीको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। धेरैजना नेपालीहरू AMD कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको छ र कतिजना गर्न चाहनुहुन्छ र उहाँहरूको रिक्वेस्ट के छ भनेदेखि यदि मैले स्टक्स बाई गरिसकेको छ भनेदेखि यसको ग्रोथ कस्तो छ अथवा कोही मान्छेहरू इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मैले इन्भेस्टमेन्ट गर्दाखेरि यसको स्टक्सको प्राइस कस्तो हुन्छ, बढ्छ कि बढ्दैन अथवा मैले कुन प्राइस पोइन्टमा पुगेपछि इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुन्छ भनेर एनालाइज गरिदिनु पर्यो भनेर मलाई रिक्वेस्टहरू पठाउनु भएको छ। र यो भिडियोमा चाहिँ तपाईँले कम्प्लिट पिक्चर पाउनुहुनेछ, तपाईँले पुरै थाहा पाउनुहुनेछ मैले इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुनेछ कि छैन अथवा मेरो पैसा कसरी बढ्नेछ भनेर। र यदि तपाईँ स्टक मार्केटमा इन्भेस्टमेन्ट गरेर वेल्थ बिल्ड गर्न चाहनुहुन्छ आफू र आफ्नो फ्यामिलीको लागि भनेदेखि तपाईँ राइट ठाउँमा आउनु भएको छ। किनभनेदेखि लास्ट 9 इयरदेखि म क्यानाडामा छु र म एभ्री डे स्टक्सहरू एनालाइज गरिरहेको हुन्छु। त्यो भएर पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न एकदमै एकदमै जरुरी छ। र तपाईँको अरू केही क्वेसन छ भने पनि तल कमेन्टमा लेख्नुहोला। र यो भिडियो अलिकता लामो पनि हुन सक्दछ, त्यो भएर यो भिडियो पुरै थाहा पाउनलाई कसरी इन्भेस्टमेन्ट गर्ने भनेर लास्टसम्म हेर्नुहोला। र यसमा हामी फर्स्टमा चाहिँ के गर्नेछौँ भनेदेखि यो फाइनेन्सियल स्टेटमेन्टहरू मेनली तिनवटा कुरा हुन्छ, इन्कम स्टेटमेन्ट, क्यास फ्लो र ब्यालेन्स सिट। यो तिनटै कुराहरू फर्स्टमा हेर्नेछौँ र त्यो नम्बरहरू, यही नम्बरहरू हामी के गर्नेछौँ भनेदेखि हामी यो रेसियोमा कम्पेयर गर्नेछौँ। र यसमा हामी त्यति मात्र गर्दैनौँ, यो रेसियोहरू त हेर्ने नै छौँ AMD कम्पनीको। र यो नम्बरहरू हामी जुन यो नम्बरहरू छ यो नम्बरहरू हामी डिरेक्टली यसको डिरेक्ट कम्पिटिटर एनभिडियासँग कम्पेयर गर्नेछौँ हेड टु हेड, कुन चाहिँ कम्पनी राम्रो छ अथवा कस्तो छ भनेर हामी पुरै डिटेलमा थाहा पाउनेछौँ। र यसमा डिफ्रेन्ट नम्बरहरू होइन, तपाईँको income statement plus balance sheet, cash flow स्टेटमेन्टहरूको पुरै हेर्नेछौँ। र लास्टमा चाहिँ हामी के गर्नेछौँ भनेदेखि यसको स्टक्स प्राइस पनि हेर्नेछौँ। र यसमा हामी के थाहा पाउनेछौँ भनेदेखि यो स्टक्स प्राइस अहिले कस्तो भइरहेको छ र हामीले कुन प्राइस पोइन्टमा पुगेपछि इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुन्छ भनेर पुरै डिटेलमा चेक गर्नेछौँ। र एनभिडियाको पनि अलिकता हामी कम्पेयर गर्नेछौँ। सो त्यो भएर यसलाई स्किप नगरिकन हेर्नुहोला। र फर्स्टमा हामी यो फाइनेन्सियल रिपोर्टमा जाउँ। मैले अघि भने हामी मेनली तिनवटा कुरा हेर्नेछौँ। फर्स्टमा हामी यो इन्कम स्टेटमेन्टबाट सुरु गरौँ। र इन्कम स्टेटमेन्टमा दुईटा कुरा देखाएको हुन्छ, रेभिन्यू र एक्सपेन्सेसहरू। र सुरुमै हेर्नुभयो भने यो लास्ट क्वार्टरको डिसेम्बर 28, 2024 भनेर देखाएको छ। त्योभन्दा पहिला यो थर्ड क्वार्टरको 2024 को र अर्को भनेको डिसेम्बर 30, 2023 को भनेको यो क्वार्टरको जस्ट अगाडिको एक वर्षको यहाँ देखाएको छ। तर मेनली चाहिँ हामी यो हेर्नेछौँ। र अलिकता चाहिँ यसको प्राइस पोइन्टमा पुगेपछि हामी तिनटै कुराहरू पनि कम्पेयर गर्नेछौँ, यसको अर्निङहरू कस्तो छ भनेर। यो नम्बरहरू हेर्न सुरु गरौँ। सुरुमा रेभिन्यूहरू हुन्छ, सेल्सहरू हुन्छ, नेट सेल्स अथवा रेभिन्यूहरू यहाँ देखाएको छ, कस्ट पर सेल्सहरू यहाँ देखाएको छ, ग्रस प्रफिट यहाँ देखाएको छ। र त्यसपछि अब यो प्रफिट त भयो, अब एक्सपेन्सेस त हरेक कम्पनीमा भइ नै हाल्छ, सेल्स मात्र हुँदैन। र सुरुमा चाहिँ हामी के हेर्छौँ भनेदेखि फिक्स्ड कस्टहरू, जस्तै तपाईँको रेन्ट, रिसर्चहरू, मार्केटिङहरू कस्तो गरेको छ, स्यालेरीहरू कति पे गरेको छ यहाँ देखाइएको छ। र यसको टोटल हेर्नुभयो भने तपाईँको अपरेटिङ इन्कम भनेर यहाँ देखाइएको छ, यो एक्सपेन्सेसहरू घटाएर। र इन्ट्रेस्ट एक्सपेन्सेसहरू र इन्कमहरू पनि देखाइन्छ। यो चाहिँ नन अपरेटिङ तपाईँको इन्कम अथवा एक्सपेन्सेसहरू यहाँ ल्याएर देखाइएको छ। इन्कम बिफोर the taxes भनेर यहाँ देखाइएको छ। इन्कम ट्याक्स, ट्याक्स तिर्नु पऱ्यो नि होइन पैसा कमाइसकेपछि, त्यो यहाँ देखाइएको छ। र नेट इन्कम कति भयो भनेर यहाँ देखाइएको छ। अब टोटल सेयर्स यहाँ छ। टोटल सेयर्सलाई तपाईँले अथवा टोटल इन्कमलाई तपाईँले टोटल सेयर्सले डिभाइड गर्नुभयो भने के पाउनुहुनेछ, अर्निङ पर सेयर। र अर्निङ पर सेयरले चाहिँ के देखाउँछ भनेदेखि यो कम्पनीले वान स्टक्स अनुसार अथवा वान सेयर अनुसार कति अर्निङ गर्यो यो क्वार्टरमा भनेर देखाइएको छ। र यसले कति गर्यो, यो डलरमा छ, तपाईँको 30 सेन्ट तपाईँको पैसा कमायो यसले यो क्वार्टरमा। यसमा हेर्नुपर्ने हामीले यति नै हो। अब हामी ब्यालेन्स सिटमा जानेछौँ। र ब्यालेन्स सिटमा मैले पहिला पनि भनिरहेको हो, एसेट्स र लायबिलिटी हुन्छ। एसेट्समा दुई थोक हुन्छ, करेन्ट र तपाईँको लङ टर्म एसेट्सहरू।
यो सर्ट टर्म एसेट्सहरू यहाँ देखाएको छ, क्यास तपाईँको इन्भेन्ट्रिजहरू र यसको टोटल यहाँ देखाइएको छ। प्लस तपाईँको लङ टर्म एसेट्सहरू जस्तै प्रोपर्टीहरू, गुडविलहरू यहाँ देखाइएको छ र टोटल एसेट्सहरू यहाँ देखाइएको छ। अब लायबिलिटी र सेयर होल्डर इक्विटी। अब सेयर होल्डर इक्विटी भनेको के हो भनेदेखि यदि कम्पनीको लायबिलिटीहरू सबै तपाईँको बेचेर एसेट्सबाट जुन त्यो घटाइन्छ, बाँकी भएको पैसा नै तपाईँको के हो, यो सेयर होल्डर इक्विटी हो। र सुरुमा यो लायबिलिटी हेरौँ। लायबिलिटीमा दुईटा हुन्छ फेरि एसेट्स जस्तै, सर्ट टर्म र लङ टर्म। सर्ट टर्म भनेको जुन एक वर्षभित्र तिर्नुपर्ने पैसाहरू जुन यहाँ देखाइएको छ, यसको टोटल यहाँ ल्याएर देखाइएको छ र लङ टर्म लायबिलिटिजहरू फेरि यहाँ ल्याएर देखाइएको छ। अब यसपछि के आउँछ भनेदेखि सेयर होल्डर इक्विटीहरू आउँछ, यहाँ देखाइएको छ फेरि, र टोटल सेयर होल्डर इक्विटी यहाँ देखाइएको छ। र मैले अघि पनि अलिकता भने एसेट्स भनेको liability plus share holder equity हो र यो टोटल र यो टोटल सेम सधैँ अलवेज हुनेछ। र अब हामी आउँ क्यास फ्लो स्टेटमेन्टमा। क्यास फ्लो स्टेटमेन्टमा मेनली तिनवटा कुराहरू हुन्छ, फाइनेन्सियल, अर्को भनेको अपरेटिङ र अर्को इन्भेस्टिङ हुन्छ। अपरेटिङ हेरौँ। अपरेटिङमा यहाँ डिफ्रेन्ट कुराहरू देखाइएको छ र टोटल हेर्नुभयो भने कति आयो भनेर यहाँ लेखिन्छ र यो चाहिँ पोजिटिभ हुन एकदमै एकदमै जरुरी छ। मैले कुनै कुनै कम्पनीहरूको यो नेगेटिभ पनि देखेको छु। यदि यो नेगेटिभ छ भनेदेखि चाहिँ अलिकता रेड फ्ल्याग हो। रेड फ्ल्याग भनेको चाहिँ कम्पनी अझै तपाईँको राम्ररी प्रोफिट गर्न अथवा यसले अझै तपाईँको प्रोफिट गर्न टाइम लाग्छ भनेर भनिएको र यसको पोजिटिभ छ, which is तपाईँको थम्स अप गुड साइन हो है त। अर्को यहाँ अपरेटिङ एक्टिभिटिज पछि इन्भेस्टिङ एक्टिभिटिज भनेर देखाएको छ। यो धेरैवटा कम्पनीहरूको चाहिँ नेगेटिभै हुन्छ, which is not bad. तर एप्पलको हेर्नु भने यो अझै पोजिटिभ छ, त्यो पनि एकदमै राम्रो हो। त्यसको टोटल यहाँ देखाएको छ। र लास्टमा आउँछ तपाईँको फाइनेन्सियल एक्टिभिटिजहरू, यो पनि तपाईँको नेगेटिभ छ र जोड घटाउ होइन, प्लस एन्ड माइनस गरेपछि यहाँ तपाईँले पाउनुहुनेछ, यो नेगेटिभमा छ तपाईँको टोटल सबैलाई प्लस र माइनस गरिसकेपछि। यो नेगेटिभ भयो भने पनि यो नराम्रो चाहिँ होइन, एटलिस्ट यो चाहिँ पोजिटिभ हुनुपर्ने हुन्छ। तर यो नेगेटिभ हुने बित्तिकै त्यतिकै आत्तिनु पर्दैन, यो नेगेटिभ हो भने चाहिँ अलिकति आत्तिनु पर्ने हुनसक्छ। र कुनै कुनै कम्पनी जस्तै नियो अथवा तपाईँको रिभियन जुन इभी कम्पनीहरू छ, त्यो कम्पनीहरू धेरै पुरानो पनि छैन, स्टिल ग्रोइङ छ, धेरै पैसा तपाईँको खर्च गरिरहेछ गाडीहरू सेल्स गर्न, रेभेन्यूहरू जेनेरेट गर्न, त्यो भएर पनि त्यो कम्पनीहरूको चाहिँ यो नेगेटिभ छ। र हामीले हेर्ने भनेको यसमा यति नै हो। अब यो नम्बरहरू यतिकै हेरेर चाहिँ हामीलाई सबै कुराहरू चाहिँ थाहा भइहाल्दैन, किनभनेदेखि यो नम्बरहरू हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि एक त यसलाई रेसियोमा हेर्नै पर्ने हुन्छ विदाउट अ डाउट। यही नम्बरहरू चाहिँ मैले यो नम्बरहरू जुन छ यो क्वार्टरको यहाँ ल्याएर सबै इनपुट गरेको छु र यो नम्बरहरूलाई मैले के गरेको छु भनेदेखि डिरेक्टली यसको कम्पिटिटर होइन, पुरै कम्पिटिटर हुन्छ नि, त्यो कम्पिटिटरहरूलाई यो जुन एनभिडिया छ यसको टप कम्पिटिटर अहिले एकदमै तपाईँको ऱ्यापिड फायरमा छ, यो एकदमै ग्रोथ गरेको छ यसले लास्ट 2-3 वर्षमा, त्योसँग कम्पेयर गरेको छु। यिनीहरू एकदमै आफ्नै कम्पिटिटरहरू हो। र यो नम्बर हेर्दाखेरि हामीले ग्रस मार्जिनबाट सुरु गरौँ। यसमा हाम्रो 5वटा नम्बरहरू हामी हेर्नेछौँ र यो चाहिँ 40% भन्दा बढी भएको राम्रो ग्रस मार्जिन, र ग्रस मार्जिन हेर्नुभयो भने अभियसली 50% भन्दा बढी छ यसको, which is एकदमै पोजिटिभ साइन, यो बक्स चेक हुन्छ। त्यस्तै एनभिडियाको हेर्नु भने यो अझै धेरै छ र अभियसली एनभिडियाले एकदमै ग्रोथ गरेको छ मैले भने, त्यही भएर यो नम्बर एकदमै धेरै पनि छ, यसको सेल्सहरू एकदमै धेरै छ किनभनेदेखि यसको रेभेन्यूहरू नै एकदमै धेरै छ। र अर्को हेर्नुभयो भने यो जुन सेलिङ्स भन्छ, मार्केटिङ कस्टहरू, तपाईँको स्यालेरीहरू, रेन्टहरू, कमिसनहरू, यो सबै यसमा देखाइन्छ। ओभरहेड कस्टहरू, फिक्स्ड ओभरहेड कस्ट पनि भन्न सकिन्छ। त्यो तपाईँको लेस देन 30% भएको राम्रो ग्रस प्रफिटमा, जुन 30% भन्दा कम नै छ, यसको त अझै कम छ, which is एकदमै राम्रो। र यसको पनि 30% भन्दा कमै छ, त्यो पनि एकदमै एकदमै पोजिटिभ साइन हो। रिसर्च एन्ड डेभलपमेन्टमा पनि कम्पनीले खर्च गर्नु नै पर्यो, किनभनेदेखि हरेकचोटि नयाँ प्रोडक्ट होइन रिसर्चहरू गरिरहेको हुन्छ। यसको 44% छ, 30% भन्दा बढी त हो, तर त्यो भन्दैमा चाहिँ नराम्रो चाहिँ होइन। त्यही केसमा एनभिडियाको चाहिँ एकदमै कम छ, अराउन्ड 13% छ, तर त्यो भन्दामा चाहिँ नराम्रो चाहिँ होइन। हामी अरू कुराहरू पनि हेर्नेछौँ।
र इपिएस हेर्नु भने अर्निङ पर सेयर भन्छ, यो चाहिँ तपाईँको कति छ भनेदेखि 30 सेन्ट छ, भनेको एउटा सेयरको एगेन्स्टमा यसले 30 सेन्ट जेनेरेट गरेको छ यो क्वार्टरमा। यहाँ हेर्नु भने त्यो क्वार्टरको देखाइएको छ। यसले चाहिँ यसको 3 टाइम्स जस्तो ग्रोथ गरेको छ अर्निङमा, which is अझै एनभिडिया अझै राम्रो छ। यो अर्निङ पर सेयर चाहिँ हामीले कहाँबाट लिएको हो भनेदेखि यही नम्बर हो 30 सेन्ट है। र यो नम्बर पनि हामी अहिले यो ग्राफसँग आएर कम्पेयर गर्नेछौँ है, यो हेर्नेछौँ हामी यो लास्ट 6 मन्थ 1 इयरको। त्यो भएर चाहिँ अहिले म सबै यसमै भन्दिनँ, किनभनेदेखि अहिले भन्यो भने तपाईँले अलिकति बुझ्नुहुन्न, तर यो ग्राफसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ यो नम्बर कस्तो छ, बढ्ने घट्ने कस्तो छ तपाईँले एकछिनमा थाहा पाउनुहुनेछ यो नम्बर। अब जाउँ तपाईँको फेरि यो नम्बरहरूमा। यो चाहिँ प्राइस पर अर्निङ भन्छ। प्राइस पर अर्निङ भनेको चाहिँ तपाईँको एउटा सेयरमा जुन $1 कमाएको छ नि यो कम्पनीले, त्यसमध्ये चाहिँ तपाईँले कति पैसा हाल्न ठिक हुन्छ। अब कम्पनीले चाहिँ $1 बनाएको छ, अब तपाईँ चाहिँ $100 हाल्न चाहनुहुन्छ त? हाल्न चाहनुहुन्न नि। तपाईँ सर्टेन रेन्जको नम्बर छ जुन, त्यो अनुसार हाल्न चाहनुहुन्छ। त्यो भनेको चाहिँ के हो भनेदेखि यदि कम्पनीले $1 बनाइरहेको छ हरेक सेयरमा भनेदेखि तपाईँ के गर्न चाहनुहुन्छ भनेदेखि त्यसको 20देखि 30 टाइम्स मात्र पैसा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ होला नि, होइन? तपाईँ अब 100 टाइम्स 400 टाइम्स जुन प्यालेन्टियरको अहिले हेर्नु भने 400 छ, त्यति धेरै पैसा त इन्भेस्टमेन्ट गर्न चाहनुहुन्न। किनभनेदेखि म अलिकता भन्छु, यो कुरा अलिकता बुझ्नु होला है। अब तपाईँले 400 टाइम्स इन्भेस्टमेन्ट गरिदिनु भयो, अर्निङ चाहिँ तपाईँको जम्मा ठिक्क छ, तर तपाईँले के गरिदिनु भयो भनेदेखि 400 टाइम्स पैसा बढी हालिदिनु भयो भने त्यो कम्पनीको स्टक्स माथि नजान सक्छ। किनभने कम्पनीले त इन्ट्रेन्सिक भ्यालुमा आएर बस्दछ र इन्ट्रेन्सिक भ्यालु भनेको 20देखि 30को रेन्जमा भएको अझै राम्रो। म त भन्छु अझै 20तिर हुनु एकदमै राम्रो, 20देखि 25। अब एकदमै तपाईँको लिबरल केसमा चाहिँ 30, कन्जर्भेटिभ केसमा चाहिँ 20 हो। तर यसको हेर्नु भने यो एकदमै धेरै छ। त्यो भनेको चाहिँ तपाईँले $1 कमाए बापत एगेन्स्टमा तपाईँले $96 इन्भेस्टमेन्ट गर्न खोजिरहनु भएको छ। यो स्टक्स प्राइस हो, market price of the stocks. आज हेर्नुभयो भने अहिले हामी तपाईँको ट्रेडिङ आवरमा त छैनौँ, यो अहिले राति छ, म अफिसमा आएर यो भिडियो बनाइरहेको छु। अहिले यो अराउन्ड 96 जस्तो छ र तपाईँले 97 भनेर मैले हालेको छ। भनेको तपाईँले चाहिँ 96 टाइम चाहिँ पैसा इन्भेस्टमेन्ट गर्न खोजिरहनु भएको छ कम्पनीले $1 बनाउँदाखेरि। त्यो भनेको चाहिँ कम्पनी अहिले ओभर भ्यालुड भएर बसेको छ। र मेरो अनुसार मेरो इनपुट सुन्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनी अहिले ओभर भ्यालु भएर बसेको छ। किनभनेदेखि कम्पनी यदि इन्ट्रेन्सिक भ्यालुमा आएर बस्यो भने यो अराउन्ड तपाईँको 20देखि 30को रेन्जमा हुनुपर्नेछ। अब यो कम्पनीको प्राइस पोइन्ट कति पुगेपछि इन्भेस्टमेन्ट गर्ने भनेर तपाईँलाई क्वेसन त आयो नै होला। अब मेरो विचारमा चाहिँ यो मेरो पर्सनल ओपिनियन हो, यो कम्पनीको प्राइस स्टक्स प्राइस चाहिँ अराउन्ड अब 50 हालेर हेरौँ, 50 हालेर हेर्दाखेरि पनि यो 50% जस्तोमा आएर बस्छ होइन, यो रेसियो स्टिल यो ओभर भ्यालुड हुनेछ। अब यो 50 भन्दा कम त नआउन सक्ला, तर यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, अब तपाईँले अर्को क्वार्टर वेट गरेर यसले अर्निङ बढी गर्छ कि, किनभनेदेखि एआईको ग्रोथ त एकदमै धेरै छ। अब यो यसको अर्निङ धेरै भयो भने चाहिँ म इन्भेस्टमेन्ट गर्छु भनेर तपाईँले अर्को क्वार्टरको पनि यो फाइनेन्सियल रिपोर्ट हेर्न जरुरी छ। यदि यो नम्बरहरू बढ्छ कि घट्छ नबुझिकन इन्भेस्टमेन्ट नगर्नु होला। र यसले यदि अर्निङ डबल गर्यो हैन, यसको प्राइस 50 मा आयो र यसले अर्निङ चाहिँ तपाईँको के गर्यो भनेदेखि अराउन्ड तपाईँको 3 टाइम्स गर्यो भनेदेखि 3 टाइम्स गर्दा चाहिँ एकदमै राम्रो। अब यो अर्निङ चाहिँ डबल गर्यो, अघि 1 थियो, त्यो गर्यो भने चाहिँ यो पर्फेक्ट हो। स्टक्स प्राइस चाहिँ अराउन्ड 50 मा आयो र अर्निङ पनि डबल गरेको छ भनेदेखि तपाईँ चाहिँ बल्ल यसको इन्ट्री लेभलमा प्राइस पोइन्टमा पुग्नु भएको छ। स्टक्स राइटली इभ्यालुएट भएर राइटली प्राइसिङ भएर बसेको छ भनेर बुझ्नुपर्नेछ। र यो नम्बर चाहिँ अहिले स्टक्स प्राइस हेर्नुभयो भने 96 छ हैन, यो 97 हानौँ र आइदर यसले स्टक्स प्राइस घट्नु पर्यो अथवा यसको अर्निङ बढ्नु पर्यो, यो कुरा तपाईँले बुझ्नुभयो होला। र त्यो केसमा चाहिँ एनभिडिया एकदमै राम्रो छ र यो चाहिँ जम्मा 36 छ भनेको $1 यसले कमाउँदाखेरि तपाईँले 36 टाइम पैसा हाल्ने त भन्दाखेरि which is okay, still यो चाहिँ धेरै हो। त्यसको लागि पनि यसले कि स्टक्स प्राइस घट्नुपर्ने हुन्छ अथवा अर्निङ बढाउनु पर्ने हुन्छ, तर नेभर the lace एनभिडिया चाहिँ बरु योभन्दा चाहिँ एटलिस्ट 3 टाइम्स तपाईँको प्रोपरली भ्यालुएसन भएर बसेको छ। र त्यो भन्दैमा चाहिँ मैले एनभिडियामा जम्प गर्न भन्न खोजेको चाहिँ होइन। तपाईँले यदि एनभिडियामा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ योभन्दा पहिला मैले एनभिडियाको भिडियो बनाएको छु, यो युट्युबमै छ। यो भिडियो हेरिसकेपछि एनभिडियाको भिडियो पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ। यसको प्राइस पोइन्ट कति छ, यसको अर्निङ कति छ र यो कुन प्राइसमा आइसकेपछि अथवा अर्निङ कति गरेपछि तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुनेछ भनेर तपाईँले त्यसमा डिटेलमा थाहा पाउनु हुनेछ है त। र यो नम्बर अलिकता मैले कम्पेयर गर्छु भने अलिकता वेट गर्नु होला। यो नम्बर चाहिँ हामी फेरि तपाईँको यो ग्राफसँग कम्पेयर गर्नेछौँ अलिकता यो नम्बर सबै हेरिसकेपछि। अब ब्यालेन्स सिटमा आउँ। ब्यालेन्स सिटमा पनि अब मैले यहाँ एनभिडिया त लेखेको छैन, तर यो तिनवटा कलम हेर्नुभयो भने एनभिडियाको र यहाँसम्म हेर्नुभयो भने जुन यो रिजल्ट यताको यो चाहिँ एएमडीको हो। अब ब्यालेन्स सिटमा क्यास र डेट कति छ भनेर हेर्नुपर्ने हुन्छ र यो तपाईँको प्लस र माइनस गर्नुभयो भने यहाँ देखाइएको छ। र त्यो केसमा चाहिँ एनभिडिया एकदमै धेरै छ, किनभने यसको रेभिन्यू नै एकदमै धेरै छ, त्यो भएर पनि क्यास एकदमै धेरै छ, यो नम्बर एकदमै धेरै छ यो केसमा। अब डेट र इक्विटी रेसियो भन्छ। डेट र इक्विटी रेसियो भनेको चाहिँ $1 कमाउँदाखेरि चाहिँ इक्विटी बनाउँदाखेरि चाहिँ कति डेट युज गरेको छ कम्पनीले, त्यो हेर्दाखेरि चाहिँ तपाईँको 80% जति तपाईँको डेट युज गरेको राम्रो, र त्यही भएर मैले 0.8 भनेर लेखेको छु। र यसले चाहिँ तपाईँको यो राइट रेन्जमा छ, यो एकदमै राइट प्राइसिङ भएर बसेको छ अथवा राइट डेट युज गरेर यसले पैसा कमाइरहेको छ भनेर बुझिन्छ। र यो चाहिँ तपाईँको 30 सेन्ट जस्तो छ, त्यो पनि एकदमै राइट ठाउँमा छ। र यो हेर्दाखेरि चाहिँ के हो भनेदेखि यो प्रिफर्ड सेयरहरू अथवा अब यो रिटेन अर्निङ ग्रोथहरू, ट्रेजरी स्टक्सहरू भनेको चाहिँ यो अलिकता कम्पनी म्याच्योर भएपछि डिभिडेन्डहरू पे गरिसकेपछि चाहिँ कम्पनीले बाई ब्याक गर्ने स्टक्सहरूलाई ट्रेजरी स्टक्स भनिन्छ। रिटेन्ड अर्निङ ग्रोथ भनेको चाहिँ कम्पनीले सबै कुराहरू गरिसकेपछि अलिकता चाहिँ आफ्नो पैसा जुन रेभेन्यूको पैसा अथवा नेट इन्कमको पैसा छ त्यो आफैमा राख्छ, त्यो अलिकता कम्पनी म्याच्योर भएपछि गर्छ। यो अझै ग्रोइङ छ भन्ने देखिन्छ। यो नहुँदाखेरि पनि नराम्रो चाहिँ होइन, भएको चाहिँ अलिकता राम्रो, must have more than one भनेर भनेको छ अथवा ग्रोइङ, र अभियसली यो ग्रोइङ चाहिँ देखिन्छ होइन। अब यो प्रिफर्ड स्टक्स भनेको चाहिँ यो सेयर होल्डरहरूलाई बाँड्ने पैसाहरू, यो जिरो छ, which is not bad, तर अलिकता भएको चाहिँ राम्रो हो। र क्यास फ्लो स्टेटमेन्ट हेरौँ। अब क्यास फ्लो स्टेटमेन्ट अब यहाँबाट लिएको छ मैले, क्यास फ्लो स्टेटमेन्ट अलिकति तल आएर यहाँ हेर्नुभयो भने र यसमा चाहिँ हामीले नेट क्यास चेन्ज कति छ भनेर थाहा पाउनेछौँ। यसको नेगेटिभ यो 86 भनेर यहाँ देखाइएको छ तल होइन, 86। अब यो नेगेटिभ भयो भने पनि नराम्रो चाहिँ होइन, एनभिडियाको केसमा चाहिँ त्यो पोजिटिभमा छ, एकदमै पोजिटिभमा छ, किनभने एकदमै ग्रोइङ छ। अब क्यापेक्स मार्जिन भन्छ, क्यापेक्स मार्जिन भनेको चाहिँ कम्पनीले कसरी तपाईँको मेसिनरीहरू किनेको छ एगेन्स्ट the net इन्कममा, र लेस देन 25% भएको राम्रो। यसले अलिकता धेरै मेसिनरीहरू, ल्यान्डहरू, बिल्डिङहरू बनाइरहेको छ, प्रोपर्टीहरू जोडिरहेको छ र which is not bad, growing छ, किनभनेदेखि एआईको डिमान्ड छ, कम्पनी एक्सपान्ड गरिरहेको छ। र त्यो केसमा चाहिँ एनभिडिया अझै तपाईँको पोजिटिभ साइडमा छ, यसले धेरै अराउन्ड 5% जस्तो युज गरिरहेको छ क्यापेक्समा नेट इन्कमको। त्यो भएर चाहिँ यो केसमा अलिकता एनभिडिया नै तपाईँको पोजिटिभ देखिन्छ। अब फ्री क्यास फ्लो हेर्न पनि एकदमै जरुरी छ। धेरैजना मान्छे त्यो तपाईँको इबिटा भनेर हेर्छन्, इबिटा भनेको चाहिँ इन्कम बिफोर the tax एमोटाइजेसनहरू भनेर भनेको हो, तर तपाईँले चाहिँ फ्री क्यास फ्लो हेर्नुपर्ने छ। फ्री क्यास फ्लो हेर्दाखेरि चाहिँ यसको फ्री क्यास फ्लो तपाईँको 1091 छ। त्यो केसमा चाहिँ यो एकदमै धेरै छ, किनभनेदेखि यसको अपरेटिङ इन्कमबाट आएको पैसा एकदमै धेरै भएको हुनाले पनि यसको नेट क्यास फ्लो एकदमै एकदमै पोजिटिभ छ होइन, मनी अन ह्यान्ड कम्पनीको पैसा। र यो हेरिसकेपछि चाहिँ यसो एनालाइज गर्दाखेरि चाहिँ यो नराम्रो चाहिँ छैन, यस्तो नेगेटिभहरू एकदमै अथवा तपाईँको पैसा एकदमै बर्न भइरहेको, डेटहरू धेरै युज गरेको, लोनहरूमा डुबेको त्यस्तो चाहिँ देखिँदैन। कम्पनी एकदमै तपाईँको राम्रै कन्डिसनमा देखिन्छ। र प्राइसको कुरा गर्दाखेरि मैले भने यो अलिकता 3 टाइम्स जस्तो अलिकता ओभर इभ्यालुएसन अथवा भ्यालुएसन भएर बसेको छ, यो अलिकता कम हुन जरुरी छ अथवा यसको अर्निङहरू बढ्न जरुरी छ। र अब हामी चाहिँ यसको के हेरौँ भनेदेखि यो स्टक्स प्राइसमा हेरौँ। स्टक्स प्राइस हेर्नुभयो भने चाहिँ 97मा छ। अब तपाईँले कति प्राइसमा किन्नुभयो मलाई त थाहा भएन, तर म भए चाहिँ म चाहिँ यो प्राइसमा किन्दिनँ, किनभनेदेखि मोस्ट अफ the growth कम्पनीहरू एकदमै फाइदामा भएको कम्पनीहरू चाहिँ के हुन्छ भनेदेखि यो तपाईँको एकदमै राम्ररी तपाईँको प्राइसिङ भएर बसेको हुन्छ स्टक्स प्राइसहरू। यो केसमा चाहिँ अलिकता धेरै छ र मैले भने यो कम्पेयर गरेर हेर्दाखेरि चाहिँ यो एकदमै डिरेक्टली योसँग रिलेटेड छ। यो चाहिँ त मैले क्वार्टरलीको लिएको, यो चाहिँ तपाईँको एनुअल हो। यहाँ हेर्नुभयो भने जस्तै तपाईँले यहाँ हेर्नु भने यो क्वार्टरलीको, यो चाहिँ तपाईँ सरी यहाँ होइन, यहाँ हेर्नु भने यो चाहिँ मैले क्वार्टरलीको लिएको हो, यो चाहिँ तपाईँको एनुअलमा हेरिन्छ। र त्यही भएर यो पी रेसियो हेर्नुभयो भने वेबसाइटमा तपाईँको 96 छ र मैले पनि त्यो एनुअलको लिएर हैन जुन 1.01 यो 96 97 जस्तो आएको छ। अब यो कम्पनीको ग्रोथ यो स्टक्स अनुसार कस्तो छ एकचोटि हेरौँ है त। इयर टु डेट हेर्नु भने यो कम्पनीको स्टक्स प्राइस के भएको छ, 20% घटेको छ। 1 इयरमा हेर्नुभयो भने 50% भन्दा पनि धेरै घटेको छ। र त्यसबाट के बुझिन्छ भनेदेखि मैले यहाँ भनेको थिएँ यो हेर्न जरुरी छ भनेर। यसले चाहिँ के देखाउँछ भनेदेखि कम्पनीमा स्टक्स प्राइस घट्नुको मतलब चाहिँ कम्पनीको ग्रोथ चाहिँ नराम्रो हुन सक्छ है। किनभनेदेखि जो मान्छेले नबुझिकन इन्भेस्टमेन्ट गरेको हुन्छ उसले इन्भेस्टमेन्ट गर्छ र स्टक्स प्राइस माथि जान्छ भनेर मात्र होप गरेर प्रे गरेर बस्छ, तर त्यो तपाईँको कम्प्लिटली रङ स्ट्राटेजी हो। तपाईँले म्यापै नहेरिकन तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ, जान खोज्दै हुनुहुन्छ, त्यो स्ट्राटेजी नै होइन। तपाईँ न्युयोर्कबाट लस एन्जलस जान खोज्दै हुनुहुन्छ तर तपाईँ जिपिएसै लाउनुहुन्न, खालि तपाईँ ड्राइभ गरेर जान खोज्नुहुन्छ भनेदेखि तपाईँ 99% नपुग्ने चान्स हुन्छ। त्यो भएर चाहिँ स्टक्स प्राइस हेरेर इन्भेस्टमेन्ट गर्ने होइन, कम्पनीको ग्रोथ कस्तो छ भनेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अघि मैले भने नबुझ्ने मान्छेले चाहिँ यतिकै पैसा फालेर ऊ प्रे गरेर बस्छ, मेरो स्टक्सको प्राइस बढ्दै हुन्थ्यो प्लिज गड भनेर बस्छ। तर बुझ्ने मान्छेले त के गर्छ भनेदेखि यो हेज फन्ड म्यानेजर, ठुल्ठुलो फन्ड म्यानेजरहरूले चाहिँ के गर्छ भनेदेखि यो रिपोर्टहरू उनीहरूले 2 मिनटमा थाहा पाउँछ, 5 मिनटमा उसले थाहा पाइहाल्छ। उसले के बुझ्छ भनेदेखि यो 1-2 वर्षदेखि ग्रो भइरहेको छैन, त्यो भएर उसले पैसा पुल गर्छ। र यसको चाहिँ डिरेक्टली केमा रिफ्लेक्ट हुन्छ भनेदेखि यो स्टक्स प्राइसमा रिफ्लेक्ट भएको छ। हेर्नु हैन, स्टक्सको प्राइस पैसा तपाईँको इन्भेस्ट भन्दा के भएको छ, पैसा धेरै बाहिर गएको छ। पैसा धेरै बाहिर गइसकेपछि यो स्टक्सको प्राइस घट्ने नै भयो। त्यही भएर पनि यो स्टक्सको प्राइस घटेको छ। किनभनेदेखि मैले अघि भने कम्पनीको अर्निङले नै तपाईँको के गर्छ भनेदेखि स्टक्स प्राइस डिटरमाइन गर्छ। त्यो भएर चाहिँ मैले हेर्दाखेरि चाहिँ यो कम्पनी ग्रोथमा गइरहेको लास्ट 1 इयरको हेर्दाखेरि पनि यो ग्रोथमा गइरहेको चाहिँ देखिँदैन। त्यो भन्दैमा चाहिँ यो कम्प्लिटली डुब्छ भन्न खोजेको चाहिँ होइन। तपाईँले एटलिस्ट इन्भेस्टमेन्ट गर्ने सोचिरहनु भएको छ अथवा इन्भेस्टमेन्ट गरिरहनु भएको छ भनेदेखि चाहिँ म तपाईँलाई लास्ट 5 इयर्सको एकचोटि कम्पेयर गर्न हाइली हाइली रिकमेन्ड गर्छु। किनभनेदेखि लास्ट 1 इयरमा यो नम्बरहरू कस्तो छ त्यो हेर्न एकदमै जरुरी छ। एकदमै बढिरहेको छ भनेदेखि ठिक छ, यदि बढिरहेको छैन, कम्पनी तलमाथि गइरहेछ, लास्ट इयरदेखि पनि घटिरहेको देखिन्छ भनेदेखि तपाईँले चाहिँ अलिकता केयरफुल हुन जरुरी छ। त्यो चाहिँ मेरो फाइनल जजमेन्ट हुनेछ है त। त्यही केसमा तपाईँको एनभिडियाको हेर्नुभयो भने चाहिँ यो लास्ट 1 इयरमा हैन बढिरहेकै देखिन्छ, which is not bad हैन, 26-27% बढेको देखिन्छ। लास्ट 5 इयरमा त यसको अब कम्पेयरै गर्नु परेन, 2023 पछि त यो त तपाईँको थ्रु the roof गएको छ। त्यो भन्दैमा चाहिँ यो पनि अलिकता ओभर भ्यालुएट भएर बसेको छ, त्यही भएर पनि मेबी यो अलिकता तल आउँदैछ र यो पनि स्टिल ओभर भ्यालुएसन भएर बसेको भएरै होला। यसको प्राइस पनि तपाईँको के हुन खोजेको छ भनेदेखि यो रेन्जमा आउन खोजेको छ। मैले अघि भने कम्पनीले तपाईँको इन्ट्रेन्सिक भ्यालुमा आएर बस्दछ कम्पनी। तपाईँको रिटेल इन्भेस्टरहरू चाहिँ तपाईँको नाम सुन्ने बित्तिकै वात्तै पैसा हाल्न खोज्छन्, तर त्यो होइन। तपाईँले राइट प्राइसिङ थाहा नपाइकन, इन्कम स्टेटमेन्टहरू नहेरिकन, कम्पनीको स्टक्स राइट ठाउँमा छ कि छैन थाहा नपाइकन इन्भेस्टमेन्ट गर्न केही पनि मेक सेन्स गर्दैन। र एउटा कुरा मैले भनिरहेको के हो भनेदेखि तपाईँले इन्भेस्टमेन्ट गर्ने बित्तिकै स्टक्सको प्राइस माथि जाँदैन। कम्पनीले इनफ रेभिन्यू जेनेरेट गरेपछि त्यसले सबै एक्सपेन्सेसहरू घटाइसकेपछि जुन बाँकी भएको पैसा छ त्यो पैसाहरू नै सेयर होल्डरहरूलाई बाँड्ने गर्छ। त्यो पैसा नै तपाईँको के हुन्छ भनेदेखि यो अर्निङमा देखिन्छ। र यदि कम्पनी ग्रो भइरहेको छैन भनेदेखि अभियसली यसको प्राइस घट्दछ।
त्यो भएर चाहिँ तपाईँले इन्भेस्टमेन्ट गरेर तपाईँको स्टक्स प्राइस बढ्दैन। कम्पनीले इन्कम इनफ जेनेरेट गरेपछि एक्सपेन्सेसहरू घटाइसकेपछि जुन अर्निङ आउँछ त्यो तपाईँको ठुल्ठुलो फन्ड म्यानेजरहरूले जुन देख्छ, त्यसपछि त्यो देखेपछि उनीहरूले बिलियन्स अफ डलर तपाईँको त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्छ, सेयरहरू किन्छ र त्यो भएपछि स्टक्सको प्राइस माथि जान थाल्छ। त्यो भएर चाहिँ कम्पनीको प्राइस हेरेर मात्र न्युजमा सुनेको भरमा, साथीभाइले भनेको भरमा जम्प नगर्नु होला। तपाईँको स्टक्स अलिकता बढ्न त सक्छ, 2-4 महिना 5-6 महिना अलिकता माथि जाने चान्सेस त हुन्छ, तर इभेन्चुअली कम्पनीले पैसा बनाउने भनेको कम्पनीको सेयर प्राइस राइट ठाउँमा भएर र इनफ इन्कम जेनेरेट गरेर एक्सपेन्सेसहरू घटाइसकेपछि हो। त्यो भएर चाहिँ म तपाईँलाई अलिकता यो कुराहरूमा आफ्नो टाइम स्पेन्ड गर्न र यो सबै कुराहरू गर्न मलाई हार्डली आधा घन्टा लाग्छ यो सबै नम्बरहरू यसो हेर्नलाई, प्लस यो नम्बरहरू यहाँ इनपुट गर्नलाई तपाईँलाई मेबी हार्डली आधा घन्टा, 45 मिनट, 1 घन्टा लाग्ला। तर तपाईँको त्यति धेरै पैसा इन्भेस्टमेन्ट गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि तपाईँले यतिकै इन्भेस्टमेन्ट गर्न मेक सेन्स गर्दैन। यो कुराहरू एकदमै बुझेर मात्र तपाईँ राइट ठाउँमा इन्भेस्टमेन्ट गरेर पैसा एकदमै ग्रो गर्न चाहनुहुन्छ भने चाहिँ यो सबै कुराहरू हेर्नु हुन म तपाईँलाई हाइली हाइली तपाईँलाई सजेस्ट गर्दछु। अलिकता यसको म्याक्समा गएर पनि हेरौँ र यहाँ हेर्नुभयो भने यो 1985तिर पब्लिक भएको छ। अब यो बढ्ने क्रम जारी छ। यो मेबी तपाईँको 2000को बबल हो, यो पनि एकदमै तपाईँको पिक टाइम थियो होला त्यतिखेर, किनभनेदेखि एएमडीको चिपहरू एकदमै डिमान्डमा थियो। क्र्यास भयो फेरि 2008-9 होइन 6-7तिर पनि यो एकदमै माथि गएको हुनुपर्छ, किनभने त्यतिखेर पनि क्र्यास सुरु भएको थियो, फेरि क्र्यास भएको छ र अहिले फेरि यो 2023 पछि पनि यो फेरि माथि जान थालेको छ होइन। 2023 पछि जुन च्याट जिपिटीको कुरा आएको छ त्यो पछि पनि यो एकदमै माथि गएको छ। माथि जति नै गयो भने पनि कम्पनीले आफ्नो इन्ट्रेन्सिक भ्यालुमा आउनु नै पर्ने हुन्छ र त्यो फेरि मेबी आउन सुरु गरिसकेको छ। र एनभिडियाको केस पनि हेर्नुभयो भने एक्ज्याक्टली त्यही छ। तपाईँले म्याक्समा जानुभयो भने यो खासै केही पनि थिएन र अलमोस्ट नथिङ थियो होइन। र तपाईँको 2023को यो च्याट जिपिटीको कुरा आइसकेपछि यसको डिमान्ड वात्तै बढेको छ र यो एकदमै बढेको छ अभियसली त्यसपछि। र फेरि मेबी यसले राइट प्राइसिङ हुन पनि यो अलिकता घटिरहेछ। यो जति घट्छ यो राइट प्राइस पोइन्टमा आइपुग्नेछ होइन। यो घट्नु भनेको प्राइस चेन्ज हुन्छ, यो प्राइस चेन्ज भएपछि यसको तपाईँको पी रेसियो पनि राइट ठाउँमा अथवा इन्ट्री पोइन्टमा हाम्रो आउँदछ। र तपाईँ यदि राइट ठाउँमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, हावाको भरमा इन्भेस्टमेन्ट गर्नुभन्दा म चाहिँ राइट कुराहरू बुझेर राइट ग्रोथहरू गर्न चाहन्छु, म मेरो फ्यामिलीको लागि वेल्थ बिल्ड गर्न चाहन्छु, मैले इन्भेस्टमेन्ट गरेको राम्रो भइरहेको छैन, म चाहिँ यो सबै कुराहरू बुझेर मात्र इन्भेस्टमेन्ट गर्न चाहन्छु भनेर सोच्नु भएको छ भनेदेखि तल डिस्क्रिप्सनमा, युट्युबको डिस्क्रिप्सनमा फर्स्ट लिङ्क हेर्नुभयो भने मेरो बुक जुन 3 रुल्स अफ मनी छ त्यो तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। गएर लिङ्क क्लिक गर्नुहोला, डाउनलोड गर्नुहोला। डाउनलोड गरेर राख्ने मात्र होइन, त्यसलाई पढ्नुहोला अनि बल्ल इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोला। किनभनेदेखि त्यसमा भनिएको छ तपाईँले कसरी इन्भेस्टमेन्ट गर्न स्टार्ट गर्दाखेरि एकदमै राम्रो हुन्छ भनेर। र यो सबै कुराहरू जुन मेरो यो नलेज छ 9-10 इयरदेखिको जुन रिसर्च छ, म एभ्री डे सधैँ रिसर्चहरू गरेर आउँछु कम्पनीहरू। र जुन एनभिडियाको जुन स्टक्सको प्राइस छ तपाईँ आफै एनालाइज गरेर तपाईँ थाहा पाउन चाहनुहुन्छ जुन 2023 2022तिर जुन स्टक्स प्राइस थियो एनभिडियाको, यो ग्रोथहरू तपाईँ पाउन चाहनुहुन्छ स्टक्समा आफैले एनालाइज गरेर। यो सिम्पल कुराहरू हो तर तपाईँले बुझ्नुपर्ने हुन्छ यो कसरी गर्ने, एनभिडिया जस्तै कसरी म कम्पनीहरू पत्ता लगाउँ जसको ग्रोथ एकदमै राम्रो हुन्छ नेक्स्ट 2-3 इयर्स, 5 इयर्स, 10 इयर्स भनेर यदि बुझ्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा मेरो मिलिनियर ब्लुप्रिन्ट भन्ने पेड कोर्स छ। तपाईँले अराउन्ड $200 $250 तिर्नुभयो भने तपाईँले त्यो कोर्स पाउनुहुनेछ। त्यसमा मैले केमा इन्भेस्टमेन्ट गरेको छ यो सबै कुराहरू सिकाएको छ। तपाईँले जिन्दगीभर एकचोटि मात्र होइन, जिन्दगीभर तपाईँले यो कुराहरू सिक्नुभयो भने तपाईँले एनभिडिया जस्तो कम्पनी ब्याक इन 2022-23 मा पाउनुहुनेछ। अथवा एप्पल तपाईँले हेर्नु भने 2016 2014 को जुन एप्पलको ग्रोथ थियो त्यो कम्पनीहरू तपाईँले भेट्नुहुनेछ। रादर देन यतिकै स्टक्स मार्केटमा पैसा फाल्नुभन्दा म तपाईँलाई चाहिँ यो कुराहरू बुझेर जुन कुराहरू मेरो दिमागमा छ, जुन कुराहरू मैले सिकेको छ लास्ट 10 इयरदेखि, त्यो कुराहरू तपाईँ पनि बुझेर मात्र इन्भेस्टमेन्ट गर्नु हुन म तपाईँलाई एकदमै एकदमै रिकमेन्ड गर्दछु। र यतिसम्म तपाईँले हेर्नुभयो भनेदेखि मलाई लाग्छ तपाईँ इन्ट्रेस्टमा एकदमै एकदमै पैसा बनाउन खोज्ने मान्छे हो, त्यसको लागि पनि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। प्लस अरू सोसल मिडियाहरूको पनि लिङ्क छ तल डिस्क्रिप्सनमा। मलाई अरू सोसल मिडियाहरूमा पनि तपाईँको फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा पनि मलाई फलो गर्न नबिर्सिनुहोला। प्लस तपाईँ यदि आफ्नो पोर्टफोलियोको बारेमा मसँग कुरा गर्न चाहनुहुन्छ, मैले एउटा कम्पनीमा गरेको थिएँ, त्यो घटिरहेको छ, मलाई थाहा नै छैन मैले के गरेको, मैले बुझेकै छैन, मेरो पैसा राम्रो हुन्छ कि हुँदैन, बढ्छ कि बढ्दैन, एक दिन एकचोटि हेरिदिनु पर्यो भनेर यदि चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सनमा मेरो वाट्सएपको नम्बर छ, वाट्सएपमा म्यासेज पठाउन पैसा पनि लाग्दैन। त्यो नम्बरमा फर्स्टमा मलाई म्यासेज पठाउनु होला र हामी कनेक्ट हुनेछौँ। म तपाईँको पोर्टफोलियो एनालाइज गरिदिनेछु। तपाईँले कुन चाहिँ कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो, कुन चाहिँमा गर्नुभएको छ भनेदेखि त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि अथवा गरिराख्न राम्रो कि नराम्रो भनेर म भनिदिनेछु। होप यो भिडियोले चाहिँ तपाईँलाई राम्रो एकदमै एजुकेसनल कुराहरू दियो होला र आउने दिनहरूमा पनि तपाईँ कुन चाहिँ स्टक्सहरूको एनालाइज गरिदिनु भनेर चाहनुहुन्छ यसरी फाइनेन्सियल एनालाइसिस, त्यसको नाम तल कमेन्टमा लेख्नुहोला। म आउने भिडियोहरूमा त्यसको भिडियो बनाएर आउनेछु। र ह्याभिङ सेड that, subscribe त गरिसक्नुभयो होला। Until next video, I wish all the best, best of the best, take care, thank you so much.